आज चाहिँ फेरि तपाईहरुलाई कौसी खेतीमा ल्याएको छु। आज चाहिँ मैले यो भिजाएर आएँ भिन्डी क्या, किन उम्रेन, उम्रिँदै मर्दै उम्रिँदै मर्दै गरी भिजाइदिएको छ। बाक्लै रोपिदिन्छु क्या, पछि अब उम्रिन्छ हैन, अरू ठाउँ सार्न नि मिल्यो नि, तर माटैसँग झिक्नुपर्छ। अनि यो चाहिँ थोरै यहाँ काङकुङ छ, यो वाटर स्पिनिच भनौँ न, यो उम्रिन्छ उम्रिँदैन, 3 साल पुरानो बिउ है यो। माथि दिदीले पहिला दिनुभएको थियो, 3 साल पुरानो बिउ हो। यिनीहरू रोप्छ। आज दिनभरि पानी पऱ्यो कि अहिले साँझ साँझमा माथि चढेको, साँझमा भन्दा पनि 4 बजीतिर घाम चाहिँ तनक्क आयो, नभए दिनभरि पानी परेर। यी यस्तो छ हाम्रो कौसी खेती। अहिले सिबीहरू चाहिँ भएर चाहिँ हरियो देखेको छ क्या सिबीले। फर्स्टमा चाहिँ म ऊ पर यहाँ अस्ति नै दुईटामा टमाटर उम्रेको थियो नि, फर्स्टमा चाहिँ मैले यहाँनिर भिन्डी नै रोपेको थिएँ क्या। यसमा भिन्डी चाहिँ अब उम्रिन त उम्रियो, तर यसरी यो टमाटर छ्याप्पै उम्रियो क्या, बिचबिचमा नि एक दुईवटा भिन्डी उम्रेको थियो अनि मऱ्यो। यी दुईवटा रहेको छ है यी भिन्डी। अब यहाँनिर सबै यो टमाटरहरू मैले झिकेर खोइ फालिदिएँ, के गर्नु धेरै। यो चाहिँ होस् होइन, यो नाभो उम्रेको किचन वेस्टको हो नि त यो। यहाँ किचन वेस्टकै मलहरू लगाइसकेको छ। किचन वेस्टकै फर्टिलाइजरले गर्दाखेरि यो मसिनो टमाटरहरू के आफै उम्रिन्छ, अचार खान त मिठै हुन्छ। यहाँ भित्रभित्र एक दुईवटा भिन्डी थियो, सबै मऱ्यो क्या, मर्छ, एउटा मात्रै छ यहाँ। अनि हाम्रो चाहिँ यहाँ स्टार जेस्मिन छ कि, यस्तो मिठो बास्ना आउँछ यसको, यस्तो मिठो बास्ना आउँछ स्टार जेस्मिनको। यहाँ त मैले अस्तिको दिनै निकालेको हो क्या टमाटरहरू। यो एउटा, यो पनि आएको रहेछ, यो कुरिलो होस्। यहाँ गर्ने अनि पर रायोको साग निकालिदिने, अनि रायोको सागमा ढड्याइदिएको हुन त पानी चाहिँ परिरहेछ अहिले त, र पनि अब पर्दैन नि त अहिले वैशाखमा त अब कोही बेला पानी। पहिला त मैले नढड्याइ गरेको थिएँ कि, त्यो भएर हो कि भन्दै सोचेर। जमिन पनि चिसै छ, धेरै मुनि गयो भने पनि फेरि यिनीहरू निक्लिँदा निक्लिँदै जान्छ क्या। सबै यहाँ फर्टिलाइजर चाहिँ किचन वेस्टकै हो।
हान्नु चाहिँ बाक्लै हान्नुपर्छ यिनीहरूलाई। भोलि पर्सि झिकेर फालौँला आयो भने, नभए माटैसँग झिकेर सार्न पनि मिल्छ है माटैसँग। त्यो रायोको साग झिक्छु क्या, त्यहाँनिर गर्छु भने। अब त्यो रायोको साग अहिले बेसी सिजनमा त अब हुँदैन नि त लामो टाइमसम्म। अस्ति 3 ताल खाइसक्यो, अब त्यहाँ डुक्कु आउन आँटिसक्यो क्या। ल ल कुनैमा दुईवटा तिनवटा पर कस्तो दामी उम्रेको छ दिदीहरूकोमा। त्यो पनि फर्स्टमा त उनीहरूको नि उम्रेन अरे नि, यति बाक्लो उम्रेको छ पानीको जारमा। त्यस्तै लगाइदिन्छु ल, अति किन नउम्रिन होइन, उम्रिनु त उम्रिँदै थियो, तर त्यो अलिअलि टमाटरले पनि खायो, सबै चाहिँ उम्रेन होला, नभए चाहिँ म टमाटर पनि झिकिदिन्थेँ। ल भँगेराहरूले अब छोपेन, अन्त फेरि भँगेराहरू आएर खाइदिइहाल्छ।
साग चाहिँ एकछिनमा निकालेर एकछिनमा गर्ने है। यो चाहिँ पहिला यो काङकुङ रोप्ने। अब काङकुङ चाहिँ यो सानो यो छ कि यसैमा हालिदिने हो अलिकति मात्रै। फेरि मलाई चाहिँ यो काङकुङ वाटर स्पिनिच थाई पालुङ्गो भन्छ नि, कलिलोमा मात्रै एक दुई साग मिठो लाग्यो कि, अलि पछि छिप्पेपछि चाहिँ मलाई मिठो लागेन क्या। यहाँ फेरि सबै यो किचन वेस्टको यो मलहरू क्या, म चाहिँ नचाली यतिकै लगाइदिन्छु। यो सिमल तरुणहरू रहेछ। यसलाई चाहिँ दुईवटा दुईवटा लगाइदिने है। यो पनि धेरै हुन्छ, यहाँ मैले धेरै लिएको छु, तर यो उम्रिन्छ उम्रिँदैन, ए उम्रिन्छ उम्रिँदैन हेरौँ है। यसरी दुईवटा दुईवटा मात्रै लगाइदिने यसरी।
यो किचन वेस्टको हो कि यहाँनिर फर्टिलाइजर बाक्लो त बाक्लै हुन्छ है। यो यतिमा चाहिँ यहाँ एक यहाँ एक हो, त्यसो लाउँदा हुन्थ्यो। भनेको मतलब एक ठाउँ एक ठाउँ दुई ठाउँ, डबल चाहिँ डबल नै लगाइदिने, के हो के हो भरे होइन, उम्रिँदैन।
उम्रेपछि खाउँला। अनि आज यो रायोको साग सबै झिक्ने हो, यसैमा रोपिदिने कि दुई ठाउँ भिन्डी।
यहाँ हेर्नु न, भिन्डी उम्रेन भनेर अस्ति भर्खर सिबी गरिदिएको, सिबी त मजाले उम्रिसक्यो त। भिन्डी पनि एउटा एउटा आउँदैछ, ठिकै छ। यस्तो छ भिन्डी राम्ररी उम्रेन क्या। फेरि आज ठुलो पानी पर्यो, पानीले ढलाएछ क्या, माटो चढाइदिएको। सबै झार उखालेर गर्नुपर्ने भयो। तिउरे चाहिँ फेरि जहीँ तहीँ आइरहेछ अहिले चाहिँ। सम्म मुनि पनि सबै झिकेर यसपालि तिउरे नै नछरिकन यही रोप्ने बेला भएको छ।
यो पनि यस्तो सबै किचन वेस्टको हो कि के के उम्रिन्छ। ए, यो फेरि जहीँ तहीँ। ल, मैले उता लगाएर हालिदिन्छु यसलाई। लट्टे। यसलाई यिनीहरू सबै ढाल्दै ढाल्दै थियो पानीले। ठुलो पानी आएको थियो अघि। के गर्नु? लगाइदिनु पर्ला फेरि।
अब यो रायो चाहिँ मजाले यसलाई चाहिँ उ गर्ने, झिक्ने सबै, अनि त्यस पछाडि चाहिँ यहाँ पनि रोप्ने हो, भिन्डी नै छर्ने क्या। रायोको साग चाहिँ अब हामीले यहाँ कौसीहरूतिर जे पनि यो बक्स हुन्छ नि, यो माछाको बक्स हो, यस्तैमै गरेको छ। तल त अलिकति त ठाउँ त छ, धेरै त छैन, तर हुँदैन कि केही पनि, घाम पर्दैन नि त, अग्लो अग्लो त्यो घरहरूले छेलेर के घाम नपरेपछि त अब केही पनि हुँदैन। जेलाई नि अब घाम त चाहिन्छ। ल यसरी नै सबै निकालिदिने, बोट निकालिदिने। ए यहाँ घिरौला पनि पो आइरहेको रहेछ, यो घिरौलाहरू पर सारिदिन्छु, सबै झिक्ने आज। झिकेर अहिले खनखान पारेर अहिले गर्ने हो, किनकि मैले त्यो भिजाइसकेको छु नि त भिन्डी।
तिउरेहरू के तिउरेहरू छ्याप्पै यसलाई उता लगेर आउँछु।
ल अर्ग्यानिक रायो हेर्नु त, वा मिठो बास्ना आइरहेछ क्या, उसको जस्तै मङ्सिर पुसको जस्तै बास्ना आइरहेछ बेसी सिजनमा पनि। त्यसलाई यहाँ हाल्नु, एक नाङ्लो भयो त यार सागै।
यो यस्तो यो अलिअलि दुलो दुलो भएको छ, त्यो कालो चिप्ले किरा हुन्छ नि, हो
त्यस्तोले खाएको है।
अब जस्तै औषधिहरू लगाएको भए चाहिँ यस्तो किराहरू लाग्दैन होइन। बजारतिर त अब सफा चिल्लो चिल्लो हुन्छ नि, तर हामीले बजारतिर किन्दा नि यस्तै दुलो दाली परेकोहरू किन्नु रे क्या, विषादीहरू नहालेको हुन्छ अरे, किरा लागेको भनौँ न। अब यहाँ चाहिँ मैले अस्ति ऊ क्या यिनीहरू कलिलो हुँदाखेरि यस्तो राखेर माथि एउटा जाली लगाइदिएको थिएँ क्या, नभए चाहिँ सबै खाइदिन्छ चरा भङ्गेराले। ए अहिले नै चिप्ले किरा यस्तो साह्रो आउनु थाल्यो, यसपालि यो धेरै आउँछ होला जस्तो लागिसक्यो मलाई। यसको औषधि पाउँछ नि, पाउनु त औषधि हाल्नुपर्छ किराको चाहिँ। अब आज चाहिँ सागैको दामी छ दामी, अब हालेर खानुपर्छ नि, यस्तो दामी, त्यही माथि अर्ग्यानिक है, त्यही माथि आफ्नो मेहनत भने चाहिँ त्यसै मिठो हुन्छ कि, त्यो चाहिँ केही नहाले पनि मिठो हुन्छ। ल साग त हाम्रो त देख्नुभयो,
एक नाङ्लो भयो, एक नाङ्लो भयो, एक उ गर्नु पर्ला ठमेल। ल एक नाङ्लो भयो, एक नाङ्लो भयो हाम्रो रायोको साग।
ए भरि माटो छ कि, माटो अलिकति झिक्छु यसको।
मल बनाउने भाँडोहरू सबै भरिसकेको छ कि, मल भइसकेको छैन नि त, बोरामा बनाउँदैछु कि अहिले। यसरी अब चाहिँ खनखान पनि पारेँ, अब भिन्डी रोप्छु। भिन्डी रोप्ने अब त उम्रेला नि त हौ, पानी परेको परेको छ, त्यही माथि भिजाइदिएको पनि छ होइन। कति भयो दुईटा दुईटा।
धेरै मुनि गयो भने फेरि निक्लिनै गाह्रो होला। लु बाक्लै होस्, भुरभुरी पो झरेछ।
बाक्लै हानिदिने। यो फेरि आफ्नै हो नि त बिउ, पोहोरको खाइसकिँदैन लास्टको बेलाको त झन्। उम्रिन्छ हेरौँ। अब यसलाई त अहिले हिट पनि बढेको छ, अलिक गर्मी चाहिन्छ है भिन्डीलाई, अनि अलिक गर्मी चाहिन्छ। अब हप्ता 10 दिनमा यो उम्रेन भने त फेरि अरूभन्दा अलिक टाइम पनि लाग्छ यसलाई। उम्रेन भने चाहिँ यसलाई यहाँ फेरि उयो सिबी नै हानिदिइहाल्छु नि म। ऊ त्यहाँनिर उम्रिन ढिलो गरेको होइन, ऊ यहाँ उम्रिन ढिलो गरेको सिबी हानिदिएको हेर्नु कति छिटो आएको। ऊ पर पर भर्खर मसिनो छ सिबी चाहिँ, हेर्नु न त्यसलाई जित्न आँटिसक्यो। यसमा नि अलिक ढिलो भयो भने सिबी।
भिन्डी चाहिँ यहाँ पनि मैले रोपिसक्नु आँटेँ। यस्तो हुन्छ यो भिन्डी चाहिँ फेरि अब एकदम हिट चाहिन्छ यसलाई, चिसो ठाउँ पाहाडहरू धेरै जाडोतिर हुँदैन नि फेरि भिन्डी। ल पुगेन क्या, उता चाहिँ अघि चाहिँ बाक्लो हालेँ, ठिकै छ। पछि उम्रेपछि माटैसँग झिकेर सारिदिँदा नि हुन्छ। अब चाहिँ गर्मी बढिसकेको छ नि त काठमाडौँमा पनि। ल भिन्डी पनि फेरि रोप्यो। अनि अब हामी यो काट्छौँ। यो यस्तोमा हेर्नु न, यो पहिला त यस्तो पनि भएको थियो होइन, पहिला पहिला चाहिँ भएको थियो यस्तोमा। अब अहिले त बेसिजन हो नि त, अनि के हुन्छ, यी बित्थामा बाँदर आएर खाइ मात्रै दिन्छ, सानो सानो लग्ने। अब यस्तो सानो पनि सबै खन्याउने हो नि त, यस्तोमा रोपेको। अनि ल किनकि यस्तो भयो क्या, यो फुलकोपीको बिरुवा चाहिँ पछौटे चाहिँ भक्तपुरेकोमा पायो क्या। भक्तपुरेले त्यो गोटा गन्ती दिँदैन, आधी मुठा ल्याउनुपर्छ कि एक मुठा ल्याउनुपर्छ है। अनि त्यस्तो भएपछि अब धेरै भयो नि त, अनि धेरै भएपछि यस्तैमा गरिदिएको खासमा चाहिँ। यता नि छ, एक छाक भयो भने हुन्छ नि, आफूले गरेको लोकल। यहाँ मैले अस्ति नै खरानी लगाइदिएको थिएँ कि लगाइआउला जस्तो भएको थियो र सबै खरानी लगाइदिएको। यस्तोको त हो। अनि के यिनीहरू आउट बनाएर भोलि पर्सि यिनीहरूको पनि फर्टिलाइजर लगाउने, तर बन्दा चाहिँ यतिको भएको छ नि फेरि। हेर्नु त, एक दुई दिन होस्, अलिक दह्रो बाँधियोस् भनेर। यिनीहरू चाहिँ फेरि बाँध्दैन, सँगैको हो। यिनीहरू आउट बनाउने काटिसकेकोहरू। अब यो चाहिँ झन् के हुन्छ यहाँ, भर्खर हुँदैछ फुलकोपी। यहाँ पनि छ, यहाँ पनि यो पानीको जारको टाउको है। हुन त यस्तोमा अस्ति त भएको थियो यत्रो यत्रोमा, तर अब अहिले ओभरै सिजन गइसक्यो, अनि अर्ग्यानिक त कहाँ हुन्छ त। यसरी यहाँ राखौँ, अनि यसलाई नै अब काटिदिउँ। यहाँ काम छैन अब, यो यसमा खोर्सानी रोप्नुपर्छ एक दुई दिन पछाडि फेरि सबै खाली गरेर। ल चारवटा चारवटा भयो त, साह्रै ठुलो ठुलो, एक छाक पुग्छ हामीलाई। ल अब रात पऱ्यो, कति छिटो रात पऱ्यो होइन। यी हाम्रो अस्तिको पालि टिपेको चाहिँ यस्तो सेतो सेतो थियो कि काउली, अहिले चाहिँ खरानी हालिदिएको। अस्ति नैको त यत्रो यत्रो चाहिँ यस्तो सेतो सेतो थियो, मनले पनि कति सेतो काउली हौ भन्दै हुनुहुन्थ्यो। यो साग चाहिँ टन्नै भयो है, मजाले खाइन्छ सुँगुरको मासुमा लाएर। साँझ पऱ्यो नि त, यी यसरी काउलीहरू भएर चाहिँ हाम्रो कौसी खेतीमा आज दिउँसो म काम गर्छु भनेको थिएँ, शीतल थियो भरे त यस्तो पानी पऱ्यो। अब सिमी त कति हुन्छ हुन्छ। यहाँ यसरी गरिदिएको छ क्या, यहाँभित्र चाहिँ मैले अकबरे रोपेको छ। जस्तो ठुलो पानी अब असिनाहरू आउँदा नि यसो जोगिन्छ, अनि घाम लाग्दा पनि अलिकति ऊ हल्का सेफ हुन्छ नि त भनेर एक दुई दिन सानो भइन्जेलसम्म मात्रै छोपेको हो। त्यो पनि अब भरे परेवाहरू आएर उधिनिदिन्छ क्या, ड्याङडुङ ड्याङडुङ पारेर उधिनिदिन्छ। अझै छ परेर आएको साग त टन्नै छ नि हामीसँग सागहरू। काउलीहरू चाहिँ अब लगभग सिद्धियो होइन। यस्तो छ नि त मौसम चाहिँ, पानी परेर परेर है आज। ओ माथि राम्रो भएको छ, जस पानी परेर जङ्गलहरू चाहिँ अलिकति सफा भएको छ, नभए त धुलोले दुई तिन दिन पानी परेन भने त नि धुलो मुलोले खतम पार्छ। अब यहाँ अहिले छरेकोमा छोप्नुपर्छ मैले, अघि भर्खर दुईवटा परेवा आएर यहाँ उ गरिरहेको थियो, नाचिरहेको थियो। खाइ पनि दिन्छ तिनीहरूले। अस्ति रोपेको सिमी नै यी हेर्नु न, अब फुल्छ एक दुई दिन पछाडि। सिमी फास्ट ग्रोइङ हुन्छ क्या। यो बर्खामा चाहिँ सिमी चाहिँ रोप्यो भने चाहिँ, सिमी रोप्यो भने चाहिँ राम्रो हुन्छ। तर अब यो चाहिँ जेठ 15सम्म मात्रै हो। सेड छ भने चाहिँ हुन्छ बर्खामा होइन, रेनी सिजनमा पनि। अब हाम्रो सेड छैन, त्यो भएर उम्रिन त उम्रिन्छ, पानीले हानेर मारिदिन्छ क्या। त्यही हो कुरो यति नै। अब घाम पनि अस्ताउन आँटे। उता चाहिँ डाँडा गाउँ, घाम अस्ताउनु आँट्यो। ल, काम त निकै गर्नु थियो है, तर साँझ पऱ्यो। अनि साँझ परेपछि अब किचनतिर पनि पस्न परिहाल्छ, सो युट्युबतिर पनि कुद्न परिहाल्छ। आजको हार्भेस्टिङ साग चाहिँ गजब छ, गजब दामी साग चाहिँ मजाले झिक्यो। यो यत्रो यत्रो भए पनि झिक्यो, जे भए पनि अर्ग्यानिक हो नि त यिनीहरू होइन, अर्ग्यानिक हो। त्यो पनि त्यस्तो सानो सानो उसमा फलेको पोलीमा। फल्नु त अस्ति सिजन हुँदा त पोलीमा निकै यत्रो यत्रो त फल्यो नि, अब अहिले बेसिजन छ, अनि औषधि बिना त कहाँ हुन्छ त। ल, यही हो मेरो भिडियो कौसी खेतीको। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.